यसमा चाहिँ एक्चुली डेफिनेसन अफ इन्फर्टिलिटी भनेपछि कुनै कपलले एक वर्षदेखि ट्राई गरिराख्नु भएको छ, अनप्रोटेक्टेड सेक्स, रेगुलर सेक्स गरिराख्नु भएको छ र एक वर्षमा पनि प्रेग्नेन्ट भएको छैन भने चाहिँ त्यसलाई इन्फर्टिलिटी भन्छौँ। अब it can be both, it can be because of female फ्याक्टरले पनि हुन सकिन्छ या मेल फ्याक्टरले पनि इक्वली हुन सकिन्छ। सो दुवैजनालाई चाहिँ चेक चाहिँ गर्नुपर्ने हुन्छ है फर्टिलिटीको लागि। र यो भन्दैमा एक वर्ष नै सबैजनाले एक वर्षमै चेक गर्नुपर्छ, एक वर्षै ट्राई गरेर चेक गर्नुपर्छ भन्ने पनि छैन। किनभने अब let's say आफ्नो पार्टनर, महिला पार्टनर, वाइफ, उहाँको सबै ठिक छ, उहाँको फ्याक्टर सबै ठिक छ, चेक गरिसक्नु भएको छ र उहाँ अबभ 35 हुनुहुन्छ भने it's best not to wait for 1 year। किनभने फर्टिलिटीको जब कुरा आउँछ नि, यसमा चाहिँ age plays a very very big role, very important role। जति बुढो हुँदै गयो chances of fertility decreases। So आफ्नो पार्टनर अबभ 35 हुनुहुन्छ या आफू नै अबभ 35 हुनुहुन्छ भने 6 मन्थसम्म ट्राई गर्नु मिल्छ होइन, if no other risk factors हुन्छ। त्यसको बारेमा पनि अलिक बिस्तारै कुरा गरौँला। तर if no other risk factors 6 मन्थसम्म try गर्नु, 6 मन्थ्समा पनि भएन भने चाहिँ एकचोटि एन्ड्रोलोजिस्टलाई अप्रोच गरेर चेक गर्नु है, to see what's the problem। अर्को अब 40 हुनुहुन्छ भने चेक राइट अवे, नकुरौँ, किनभने again age is very very important, okay। र अर्को लेट्स कुनै पनि रिस्क फ्याक्टर छ। अब रिस्क फ्याक्टर्स के के भयो यसमा? रिस्क फ्याक्टर्स भनेपछि चाइल्डहुडमा कहिले अनडिसेन्डेड टेस्टिस, जुन अन्डकोष छ माथि नै कहीँ अड्केर बसेर अन्डकोषमा तल स्याकमा नझरेर बसे त्यसलाई चाहिँ अनडिसेन्डेड टेस्टिस भन्छौँ। त्यसको पहिला हिस्ट्री छ भने बच्चा हुँदाखेरि दुईटै अन्डकोष तल ठाउँमा नआएर कुनै एउटा या दुइटै माथि बसेछ भने that is one risk factor। अर्को भनेको पहिला कहिले टेस्टिकुलर टोर्जन भनेर एउटा हुन्छ, भनेको अन्डकोष आफ्नै ब्लड जुन स्पर्मेटिक कर्ड भन्छ त्यसमै घुमेर बसेको थियो र त्यसले गर्दा ब्लड सप्लाईहरू त्यहाँ अन्डकोषमा जाने ब्लड सप्लाई बन्द भएर त्यो अन्डकोषमा पहिले केही ट्रमा भएको थियो भने त्यसले पनि एफेक्ट गर्छ। किन त्यो बेलै मोस्ट अफ the time कि त सर्जरी गरेर त्यो निकाल्या हुन्छ, बचाउनु सकेको थियो भने पनि त्यसमा हाम्रो स्पर्म प्रोडक्सनमा अलिअलि त्यसले ह्याम्पर गर्ने गरेको हुन्छ, त्यो भयो। र अर्को प्युबर्टी लागिसकेपछि मम्प्सको इन्फेक्सनहरू थियो, हाम्रो जुन मम्प्सको यहाँ ग्ल्यान्डहरू हुन्थ्यो, घाँटीमा सुन्निएर ज्वरो आएको थियो, भाइरल इन्फेक्सन थियो भने प्रब्लम मम्प्स थियो होला। सो मम्प्सको हिस्ट्रीले पनि it is a big risk factor हुन्छ। सो हाई रिस्क पेसेन्ट्स यो हो। र अरू टेस्टिकुलर क्यान्सरको हिस्ट्री थियो या टेस्टिकुलर क्यान्सर छ भने पनि that's also one risk factor। So अन्य यो सबै रिस्क फ्याक्टर्सहरू हुन्छ। र अर्को very important risk factor is a varicocele। Varicocele भनेको के हो फेरि? भेरिकोसिल भनेपछि अन्डकोषको जुन नसाहरू छ त्यो नसा फुल्लेर बस्या हुन्छ, त्यसलाई भेरिकोसिल भन्छ। जस्तो कि हाम्रो खुट्टामा भेरिकोज भेन्स भनेर हुन्थ्यो नि, त्यसलाई भेरिकोज, सेम थिङ अन्डकोषको नसाहरूमा भयो भने चाहिँ भेरिकोसिल भनिन्छ। सो यिनीहरू रिस्क फ्याक्टर्सहरू छ भने एक वर्ष नकुर्ने, सिमन एनालिसिस या आफ्नो एन्ड्रोलोजीसँग चाहिँ कन्सल्ट गरिहाल्नु to diagnose if there is any इन्फर्टिलिटीको chances छ, इन्फर्टिलिटी छ छैन चेक गर्न लागि। स्पर्म काउन्ट बढाउनु लागि very very important first and foremost is healthy lifestyle। किनभने अहिलेको एजमा इन्फर्टिलिटी यति बढेको छ, इन्सिडेन्स अफ इन्फर्टिलिटी यति बढेको छ, it's all because of our lifestyle। हाम्रो लाइफस्टाइलले गरेर हो यो सबै, होइन? अब लाइफस्टाइल भन्ने बित्तिकै के आउँछ? सुरु हाम्रो स्मोकिङ भयो, स्मोकिङ, एल्कोहल यो सबै यति बढेको छ, यो सबैले गरेर इन्फर्टिलिटी बढ्छ। किनभने स्मोकिङले गरेर हाम्रो स्पर्मको क्वालिटीमा एफेक्ट गर्छ, स्पर्मको मोटिलिटी क्वालिटीमा धेरै एफेक्ट गर्छ। महिलामा जब एग र स्पर्म फ्युज हुन्छ, त्यो बेबी भएर बस्यो भने त्यो बच्चा भयो। तर हामी पुरुषहरूको लागि चाहिँ स्पर्म भनेको चाहिँ हाम्रो बच्चा हो। त्यसलाई प्रोटेक्ट गर्नु लागि चाहिँ हामी एकदमै हेल्दी लाइफस्टाइल बस्नुपर्ने हुन्छ। नो स्मोकिङ, एल्कोहल र अर्को भनेपछि हिटबाट बचाउनु पर्यो। जस्तो कि हाम्रो अन्डकोष सबैले नोटिस गरिसक्नु भएको छ होला, हाम्रो अन्डकोष हाम्रो बडीभन्दा तल झुन्डिरहेको हुन्छ, स्याकमा झुन्डिरहेको हुन्छ। त्यसको there is a reason. त्यसको रिजन के हो? हाम्रो अन्डकोषको टेम्परेचर हाम्रो बडीभन्दा 2 to 4 degrees कम हुन्छ। सो जति हिट बढ्यो, that affects the sperm quality. त्यसले अन्डकोषलाई एफेक्ट गर्छ। सो हिटबाट आफूलाई बचाउनु पर्ने हुन्छ। धेरै हट टबहरूमा नबस्ने, साउनाहरू कम, ल्यापटप आफ्नो थाइमा धेरै राखेर नबस्ने, सकेसम्म धेरै टाइट अन्डरवेयरहरू नलगाउने, राति सुत्दाखेरि धेरै टाइटहरू अन्डरवेयरहरू, धेरै टाइट लुगा लगाएर नसुत्ने, let it hang, let it free, temperature control हुनुपर्ने हुन्छ है। यो सबै भयो। These are some ways to improve your fertility chances. अर्को sleep is very very important. टाइममा सुत्ने र स्ट्रेस म्यानेजमेन्ट। स्लिप एकदमै इम्पोर्टेन्ट छ, किनभने स्ट्रेस बढ्यो, स्लिप कम छ भने फेरि कर्टिसोल लेभल्सहरू एकदम हाई हुन्छ, त्यसले गर्दा हर्मोनल इम्ब्यालेन्सेसहरू हुन सकिन्छ होइन। So these are some factors हामीले आफैले सुधार्न सकिने फ्याक्टर्सहरू भयो। खानपिन हेर्नुपर्ने हुन्छ, हेल्दी, जस्तो कि फ्रुट्स, भेजिटेबल्स, नट्सहरू, प्रोसेस्ड फुड धेरै नखाने, प्याकेटको फुड नखाने, सलामी, ससेजेस अनि चिप्स, यिनीहरू सबै चाहिँ छोड्नुपर्ने हुन्छ। So these are unhealthy food. Vegetables, fruits, nuts, हामीले घरमा खाने कुराहरू, these are healthy diet. So healthy diet, exercise, moderate exercise, not too heavy exercise होइन, 30 to 45 minutes walk गर्यो, लाइट एक्सर्साइज गर्यो, that's also good. Weight maintain गर्नु पर्यो। Obesity is also one of the growing causes for infertility होइन। सो वेट पनि मेन्टेन गरेर राख्नुपर्ने हुन्छ। सो these are ways हामी आफ्नो फर्टिलिटी बचाउन सकिने वेजहरू हो यिनीहरू चाहिँ। अहिले भर्खर हामी त्यही कुरा गरेछौँ, पुरुषको इन्फर्टिलिटीमा इफेक्ट गर्ने भनेको is unhealthy lifestyle होइन। हिट, धेरै हट क्लाइमेटमा बस्नेहरू, विभ नोटेड लट्स, हामी धेरै हट क्लाइमेटमा बस्नेहरूको धेरै इन्फर्टिलिटीको इन्सिडेन्स देखेका छौँ। सो हिट भयो। अर्को भनेपछि अनहेल्दी लाइफस्टाइल, स्मोकर्सहरू, धेरै गाँजाहरू तान्ने, एल्कोहल धेरै नै कन्ज्युम गर्ने, कहिलेकाहीँ महिनामा एक दुई पटक अलिअलि खानु, that is still controlled. तर एकैचोटि धेरै मात्तिने गरिकन खाने, एल्कोहल एक दुई तिन दिनमै खाइराख्ने, that is very very bad. Binge drinking of alcohol, alcoholism, यिनीहरूले सबैले आफ्नो स्पर्म क्वालिटीमा एफेक्ट गर्छ। अर्को भनेपछि स्लिप, टाइममा नसुत्ने, रातभरि मोबाइल चलाउँदै बस्ने, स्ट्रेस लिइराख्ने, यिनीहरू सबैले आफ्नो बडीको स्ट्रेस हर्मोन्स बढाउँछ एन्ड इन टर्न हाम्रो स्पर्म क्वालिटीमा ह्याम्पर गर्छ। सो कारणहरू यही हो। आफ्नो लाइफस्टाइल, मोस्ट करेक्टेबल फर्म भनेको आफ्नो लाइफस्टाइल हो। आफ्नो लाइफस्टाइल बदलिनु भयो भने we have better chances. There is no link between masturbation and infertility. So बारम्बार मास्टरबेसन गर्दैमा इन्फर्टाइल हुन्छ भन्ने छैन। इनफ्याक्ट धेरै लामो समयसम्म हजुर मास्टरबेसन नगरेर बस्यो भने it decreases the स्पर्मको क्वालिटी होइन। कति धेरै स्ट्याग्नेन्ट भएर स्पर्म बसिराख्यो भने the first sperm that comes out unhealthy हुन्छ।
So it is in fact healthy to masturbate from time to time. अब एभ्री डे होइन, टाइम टु टाइम चाहिँ गरिराखेको चाहिँ it's good. Smoking, alcohol, pollution, too much heat एक्सपोजरबाट टाढा बस्नु पर्यो। अगेन अहिले भर्खर हामीले कुरा गरे जस्तै यिनीहरूबाट चाहिँ अलिक टाढै बस्नुपर्ने हुन्छ। र अर्को एकदमै इम्पोर्टेन्ट कुरा is stay away from exogenous testosterone भनेपछि स्टिरोइड, जो जिम जानुहुन्छ स्टिरोइड्सहरू, इन्जेक्सन टेस्टोस्टेरोनहरू जुन लिनुहुन्छ, one of the biggest causes for infertility भनेको यिनीहरू हो होइन। टेस्टोस्टेरोन बढाउन लागि टेस्टोस्टेरोन इन्जेक्सन्स लिने या स्टेरोइडहरू लिने, यिनीहरूले पनि इन्फर्टिलिटी बढाउँछ। So stay away from all these. Most fertile age where sperm count is the best, sperm motility is the best, sperm are the most handsome sperms भनेपछि is between 20 to 30. Yeah, 25 to 35 भने पनि हुन्छ, तर 20 to 30 is the best age for fertility. बिस्तारै 35 पछि बिस्तारै बिस्तारै स्पर्मको क्वालिटीमा इफेक्ट हुन्छ। डिएनए फ्रेगमेन्टेसन भनेपछि हाम्रो जुन जिन्सहरू हुन्छ नि, जिन्सहरूमा बिस्तारै बिस्तारै डिफेक्ट्सहरू आउन थाल्छ। The more जति एज बढ्दै गयो बिस्तारै बिस्तारै जिन डिफेक्ट्सहरू पनि बढ्दै जान्छ। क्वालिटी अफ the sperm, जस्तै कि स्पर्म एक्टिभ हुनुपर्छ टु रिच the egg होइन। स्पर्म भनेको स्विमर हो। If swimming is inadequate, एगसम्म पुग्दैन, भित्र पुग्दैन। So that is not going to help. So active mobile sperm, motile sperm भयो भने that is going to help a lot. The most important test भनेको is semen analysis भनेपछि हाम्रो वीर्यको जाँच गर्ने हो, हुन्छ। वीर्यको जाँचमा हामी के हेर्छौँ? काउन्ट, त्यसमा स्पर्म काउन्ट कति छ, कन्सन्ट्रेसन कति छ, स्पर्म कस्तो छ, एक्टिभ छ छैन, मोटाइल छ कि छैन, र सबै हेल्दी स्पर्म छ कि छैन। कतिजना एकदम ठुलो टाउको भएको काम नलाग्ने स्पर्महरू हुन्छ, तिनीहरूले फर्टिलाइज गर्दैनौँ। सो हामीले वीर्यको एक्जामिनेसन गर्ने is the most important part of fertility examination. Hormonal testing हुन सकिन्छ, टेस्टोस्टेरोन, एलएच, एफएसएच, अन्य अरू हर्मोन टेस्टिङ हुन सकिन्छ, या त्यो अनुसार पिसाबको जाँच गर्न सकिन्छ, पोस्ट इज्याकुलेसन युरिन भन्ने हुन सकिन्छ, जसको भल्युम कम छ, वीर्य राम्रो निस्किएको छैन, धेरै कम मात्रामा निस्किरहेछ भने काहीँ केही प्लम्बिङमा त केही डिफेक्ट छैन होइन, बाटो काहीँ बन्द छ कि, काहीँ गएर अड्किया छ कि, कहिलेकाहीँ के हुन्छ वीर्य बाहिर ननिस्केर पिसाबको थैलीमा फिर्ता जान सकिन्छ। त्यसैले इज्याकुलेसन गरिसकेपछि फर्स्ट जुन पिसाब हुन्छ त्यसमा हामी चेक गर्छौँ त्यहाँ स्पर्महरू छ कि छैन, त्यसलाई पोस्ट इज्याकुलेसन युरिन भन्छ। त्यो भयो। अर्को भनेपछि हामी अल्ट्रासाउन्ड गरेर हेर्छौँ, प्रोस्टेट ठिक छ छैन, प्रोस्ट्याटिक सिस्टहरू कहीँ छ कि छैन, यो सबै हामी चाहिँ गरेर डायग्नोज चाहिँ गर्छौँ। वान्स अब डायग्नोसिस भइसक्यो के कारणले रहेछ, उत्पादन गर्ने फ्याक्ट्रीमा केही प्रब्लम रहेछ भने प्राइमरी टेस्टिकुलर फेलियर थियो कि हर्मोनले गरेर केही प्रब्लम भएको हो कि होइन। अब इनकेस हर्मोनले गरेर प्रब्लम भएको भने त्यही अनुसार हामीले ट्रिटमेन्ट गर्न सकिन्छ। जस्तो कि अब के अरे हाम्रो टेस्टोस्टेरोन धेरै कम थियो र माथि फ्याक्ट्री माथि दिमागले नै त्यति पुस गरेको थिएन टेस्टोस्टेरोन बनाउन लागि, त्यो अनुसार हामीले हर्मोन रिप्लेस गर्नु मिल्छ, तर not injection, testosterone direct दिने होइन, अरू हर्मोनल मेनिपुलेसन जस्तो लिएर त्यसले हाम्रो आफ्नै बडीकै टेस्टोस्टेरोन उत्पादन गराउने हो, हुन्छ। त्यसले पनि that's one way to treat. अर्को भनेपछि अब प्राइमेरी टेस्टिकुलर फेलियर नै छ, दिमागले पुस गरेको छ टेस्टोस्टेरोन बनाऊ भनेर, तर पनि जति नै भने नि फ्याक्ट्री नै काम गरिरहेको छैन, इन्स्ट्रुमेन्ट्स नै कुनै पनि काम गरिरहेको छैन भने त्यसलाई प्राइमरी टेस्टिकुलर फेलियर भन्छ। त्यसको कारण धेरै हुन्छ, जेनेटिक कारण हुन सकिन्छ, पहिला नै त्यो जुन मम्स अर्काइटिस भन्ने इन्फेक्सनहरू थियो तिनीहरूले गरेर पनि टेस्टिसमा एफेक्ट गरेर त्यसले काम नगरे हुन सकिन्छ होइन। त्यस्तो अवस्थामा पनि हामीले स्पर्म निकाल्न सकिन्छ।
ट्रिटमेन्ट हुन्छ, हरेक चिजको ट्रिटमेन्ट हुन्छ। अहिलेको सिचुएसनमा एनिथिङ सबैको ट्रिटमेन्ट हुन्छ। Lifestyle is very very important. Lifestyle चाहिँ हेल्दी हुनैपर्छ। सो ट्रिटमेन्ट मेथड्सहरू यही नै हो एन्ड डायग्नोस्टिक मेथड्स यही हो। One positive thing is before going for donor sperm or anything, male co-infertility is very, very treatable. We always have, even the severe, most severe causes मा पनि 30% chances छ sperm खोजेर भेटाउनु लागि, and which can be used for fertilization.